हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, लागेको कुरा चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। र आज चाहिँ म हजुरहरूलाई यो ठाउँबाट आएर चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु। अनि देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ मान्छेहरू अति नै बढी देख्न सक्नुहुन्छ मेरो ठ्याक्क मेरो अगाडिको भागमा चाहिँ। अनि यो चाहिँ ठ्याक्कै के हो भनेर चाहिँ यहाँनिर मलाई त्यो चाहिँ थाहा भएन है। म अब त्यो चाहिँ पारिपट्टिबाट चाहिँ जाँदिनँ, किनभने त्यहाँभित्र चाहिँ अब त्यो मान्छेहरू अति नै बढी छ। मान्छेहरू बढी भएकोले गर्दाखेरि त्यहाँभित्र चाहिँ म जाँदिनँ। अनि मान्छेको जोस उपस्थिति चाहिँ अति नै बाक्लो देख्न सक्नुहुन्छ है। र अगाडिबाट चाहिँ म चढेर जाने ट्रेन आइसकेको छ, देख्न सक्नुहुन्छ। अब म चाहिँ यहाँबाट अगाडि बस्नु मिलेछ भने म अगाडि बसेर अगाडिको सबै भिडियोहरू चाहिँ म तपाईँहरूलाई कैद गरेर देखाउने छु है त। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हौवा स्यामुना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साइन अनुसारको मुष्टमा नमस्कार भन्न चाहन्छु। आज पनि हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर हजुरहरूले लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत बताइदिनु होला पनि भन्न चाहन्छु। अनि आज चाहिँ मैले चाहिँ ट्रेनभित्रबाटै भ्लग स्टार्ट गरिसकेको छु। अनि अब चट्ट लाएर यहाँबाट चाहिँ म अब ट्रेनको अन्डरग्राउन्ड छिर्दैछु है। टक्क अब म तपाईँहरूलाई यहाँनिर भित्र जाँदैछु।
Stesen berikutnya, Masjid Jamek.
अब अन्डरग्राउन्डको भित्र सबै देखाउँदै लग्नेछु है।
Stesen LRT Laluan Ampang dan LRT Laluan Sri Petaling. Next station, Masjid Jamek.
ल Underground पसिसकेको छ ट्रेन चाहिँ।
LRT Ampang North and LRT Sri Petaling Line.
अनि भित्र चाहिँ एकदमै बत्तीहरू बलेर एकदमै उज्यालो देख्न सक्नुहुन्छ है। ओहो हो, अति नै बवाल, अति नै बवाल देख्न सक्नुहुन्छ ट्रेनको लिक भने चाहिँ। यो चाहिँ अहिले म चाहिँ अन्डरग्राउन्ड पसिसकेको छु। अब यो अन्डरग्राउन्ड भनेको चाहिँ म निस्किने ठाउँसम्म नै पुरै अन्डरग्राउन्ड जानुपर्ने हुन्छ। म
Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya.
अन्डरग्राउन्डको एउटा पहिलो स्टेसन पनि आइसकेको छ यहाँनिर।
Terima kasih. Please offer your seat to pregnant women, senior citizens and disabled persons. Thank you.
यो चाहिँ पहिलो स्टेसनमा मान्छे निस्किसकेको छ। यहाँबाट चाहिँ निस्किँदैछ, कोही चाहिँ कोही चढ्दैछ। अनि म चाहिँ यहाँबाट निस्किने होइन, त्यही भएर म चाहिँ अगाडि नै लाग्ने छु यहाँबाट पनि।
Stesen berikutnya, KLCC. Next station, KLCC.
र अब चाहिँ म चाहिँ यो केएलसिसीको ट्रेन स्टेसनमा निस्किनु पर्ने हुन्छ। म चाहिँ त्यहाँ निस्किन्छु। अनि म त्यहाँबाट निस्किएर चाहिँ तपाईँहरूलाई त्यतातिरको एकदमै सुन्दर दृश्यहरू देखाउने प्रयास गर्नेछु है।
Sila beri tempat duduk anda kepada wanita mengandung, warga emas dan orang kurang upaya. Terima kasih. Please offer your seat to pregnant women, senior citizens and Disabled persons. Thank you.
ल ओके, फाइनली म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेको छु। अब चाहिँ म यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ बाहिर निस्किँदैछु। अनि यो चाहिँ केएलसिसीमा चाहिँ अत्यन्तै बढी मान्छेको चाप हुने भएकोले गर्दाखेरि अब यहाँ चाहिँ बढी मान्छे आउने भएकोले गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ मान्छेको जमघट अति नै भएकोलो देख्न सक्नुहुन्छ तपाईँहरूले।
Makan dan adalah dilarang semasa berada di dalam train dan stesen. Attention! Smoking, eating and drinking are not allowed.
अब म चाहिँ उयो लिफ्टबाट बाहिर निस्किनु पर्ने हुन्छ। अनि म चाहिँ अब बाहिर निस्किँदैछु। र यहाँ हाम्रो सरहरू चाहिँ पुरै अँगालो मारेर हिँड्दै हुनुहुन्छ है पुरै। अहिले म चाहिँ निस्किएको भनेको यही लिफ्टबाट उँभो निस्किएको हो। भरे फर्किँदा पनि म चाहिँ यही बाटोबाट फर्किनु पर्ने हुन्छ। अनि मान्छेहरू चाहिँ त्यहाँनिर ट्रेन चढ्नुको लागि वेटिङमा बसिरहेको छ, देख्न सक्नुहुन्छ तल। अब ठक्क म चाहिँ यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँबाट अगाडि बढ्दैछु है। अनि अगाडि बढ्दै जाँदाखेरि चाहिँ म सबै कुरा तपाईँहरूलाई देखाउँदै लग्नेछु। यहाँनिर चाहिँ चारतिरबाट मान्छेहरू चाहिँ आउने जाने गर्दै छ। यहाँनिर चाहिँ सबैतिरकै धेरैतिर जाने बाटो छ नि त यहाँबाट, त्यही भएर यहाँ मैले चाहिँ कार्ड यहाँनिर फेरि सो गरेर बाहिर निस्किनु पर्ने हुन्छ। ल म चाहिँ यहाँबाट फाइनली बाहिर पनि आइसकेको छु। अनि यहाँबाट चाहिँ टोकन लिँदै हुनुहुन्छ सबैजना। अब म चाहिँ यहाँबाट फेरि बाहिर निस्किँदैछु। यहाँबाट पनि यो चाहिँ लगभग कति भने चाहिँ दुई तिन तला डाउन झर्नुपर्ने हुन्छ कि यहाँनिरको ट्रेन चढ्नुको लागि चाहिँ। अनि अहिले चाहिँ म दुई तला माथि निस्किसकेको छु। अनि भरे फेरि झर्दा पनि फेरि दुई तला मुनि झर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ मान्छेहरू ट्रेन चढ्नुको लागि आउँदैछ। र मान्छेहरू चाहिँ ल म चाहिँ यो लिफ्टबाट उँभो झर्नुपर्ने हुन्छ। ल म चाहिँ दोस्रो तलामा आइसकेको छु अहिले तलबाट। ल फाइनली म चाहिँ अब यहाँबाट बाहिरको दृश्यहरू हेर्नुको लागि बाहिर निस्किँदैछु है साथीहरू। ठक्क यहाँनिर ठक्क बाहिर निस्किँदाखेरिसम्म चाहिँ 3 तला माथिसम्म निस्किनु, 3 तला ठक्क यहाँनिर चाहिँ अनि बस स्टेसन देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बस स्टेसन रहेको छ। मान्छेहरू ऊ माथि चाहिँ बस स्टेसनमा बसिरहेको छ मान्छेहरू बस वेटिङ गरेर। बसहरू एकदमै लाइनबद्ध रूपमा बसिरहेको छ।